म धेरै दुःखमा थिएँ, धेरै पीडामा थिएँ। मेरा सानसाना बालबच्चाहरू थियो, मेरो सानसाना बुढाहरू थिए र मेरो श्रीमती बिमार, धेरै अशक्त कमजोर थियो। हस्पिटलले पनि नसक्ने अनि लामा झाँक्रीले पनि नसक्ने अनि धेरै कुराहरूबाट मैले थकित भएर बोझले लादिएर म एकदमै चिन्तित भएर म कस्तो अवस्थामा जाने छ, अब म कहाँ जाने त भन्ने मेरो एकदमै म थकानमा पुगिसकेको थिएँ। तर परमप्रभु मेरो सहारा हुनुभयो। मैले लामा झाँक्री अनि धेरै ठाउँमा लगेँ, हेल्थ पोस्ट लगेँ, मेडिकल लगेँ, हस्पिटलहरूमा लगेँ, तर मैले कहीँबाट पनि छुटकारा पाइनँ।
मेरो चाहिँ यो हरै नचल्ने भइसक्यो। मेरो नानीहरू, मेरो श्रीमानले धेरै दुःख पाउनुभयो। अनि खाना लाउन एकदम दुःख भयो, खाना लाउन पनि दुःख। अनि अब मेरो नाजुक अवस्था भयो। नाजुक अवस्था भएपछि त्यहाँबाट त्यसरी नै झाँक्रीकै घरमा बस्दाखेरि झाँक्री घरमा बसेर कति दिन बसिसक्यो, त्यहाँ केही पनि हुँदैन, छुँदै छुँदैन, झन् बढी हुन्छ, झन् बढी हुन्छ। त्यहाँ त उहाँ चाहिँ मेरो श्रीमान जुन जानुभयो, बजार जानुभयो, बजार गएपछि त्यो भाइले सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाएपछि आएर मलाई उहाँले मेरो श्रीमानले भन्नुभयो, कानमा यसरी अब येशू ख्रीष्ट अब यस्तो हुनुहुँदो रहेछ, सबै कुरो केही नि गर्न, आजा पूजा गर्न नपर्ने, केही पनि गर्न नपर्ने भनेर मलाई सुनाउनु भयो। त्यतै जाने त भनेर सोध्नुभयो उहाँले। अनि मैले भने हुन्छ भनेर मेरो मन त एकोहोरो क्या, मलाई त।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद छ, सबैलाई जय मसीह अनि नमस्ते। म यस बारपाक सुलिकोट गाउँपालिका वार्ड नम्बर 4 अनि स्वरपानीमा म बस्छु र मेरो स्थायी ठेगाना चाहिँ पहिलेको पुरानो ठेगाना चाहिँ मेरो ताकु हो, तर म यस ठाउँमा यसरी चाहिँ आएको छु र मैले परमेश्वरलाई चाहिँ 2061 सालबाट मैले ग्रहण गरेको हो। र मेरो फ्यामिली 8 परिवार छौँ। मेरो एक छोरा अनि 3 छोरी र बुहारी अनि नाति पनि छ। 8जना छौँ हामी श्रीमती लगायत। मेरो श्रीमतीको नाम चाहिँ इलामाया हो। र म यस ठाउँमा मेरो गाउँ छोडेर म यस ठाउँमा चाहिँ आएर मेरो यो एउटा सानो परमेश्वरको योजना हो अथवा मेरो इच्छाले त होइन, परमेश्वरको योजनाले मलाई यस ठाउँमा ल्याउनु भयो। र मैले आज प्रभुको काम गर्न पनि पाएको छु यो ठाउँमा। र मैले मेरो श्रीमतीको गवाई अनि मेरो श्रीमतीको पीडाले चाहिँ मलाई यहाँसम्म मैले यो एउटा काम गर्ने मौका पाएँ, प्रभुको वचनहरू प्रचार गर्ने मौका पाएँ। र आज मेरो श्रीमतीको गवाई अनि छ, म त्यो बाँड्दैछु। मैले साँच्चै नै परमप्रभु चाहिँ हाम्रो कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू, अचम्म प्रकारका कामहरू उहाँले चाहिँ गर्नुभएको छ। किनभनेदेखि म धेरै दुःखमा थिएँ, धेरै पीडामा थिएँ। मेरा सानसाना बालबच्चाहरू थियो, मेरो सानसाना बुढाहरू थिए र मेरो श्रीमती बिमार, धेरै अशक्त कमजोर थियो। हस्पिटलले पनि नसक्ने अनि लामा झाँक्रीले पनि नसक्ने अनि धेरै कुराहरूबाट मैले थकित भएर बोझले लादिएर म एकदमै चिन्तित भएर म कस्तो अवस्थामा जाने छ, अब म कहाँ जाने त भन्ने मेरो एकदमै म थकानमा पुगिसकेको थिएँ। तर परमप्रभु मेरो सहारा हुनुभयो। मैले लामा झाँक्री अनि धेरै ठाउँमा लगेँ, हेल्थ पोस्ट लगेँ, मेडिकल लगेँ, हस्पिटलहरूमा लगेँ, तर मैले कहीँबाट पनि छुटकारा पाइनँ। तर आज मेरो परमप्रभुले चाहिँ मलाई, मैले जुन धामीका घरमा बसेर अनि मैले जुन बजारमा जानको लागि मैले मेरो धामीलाई नै लिएर मैले एउटा मदिरापान पिइरहेको समयमा अनि त्यहाँ धेरै लामो समय बिताएको थिएँ। अनि मेरो जुन पसलको एउटा साउनीले भन्नुभयो, तिमीहरूले जस्तै लिएको चाहिँ धर्म त मलाई पनि लिन मन लागेको छ, तर मलाई त्यो धर्ममा जाँदा अलि टिका टालो गर्न नपाउने, पूजा आजा गर्न नपाउने भन्ने कुराहरू त्यहाँ शब्द आएपछि मैले मेरो कानमा चाहिँ एकदमै त्यसपछि चाहिँ एकदमै पीडा भइसकेपछि अनि मैले चाहिँ मेरो श्रीमती चाहिँ धामीको घरमा हुँदाखेरि पनि मैले चाहिँ त्यसबाट धामीलाई चाहिँ सोधेँ। अनि धामीले के भन्यो भने अँ ठिकै छ, त्यो त राम्रो हो भनेर भन्ने कुराहरू पनि गर्यो।
अनि त्यसपछि मेरो श्रीमती भ्याठा गएपछि मेरो धामीकै घरमा सँगसँगै गइयो। अनि धामीले चाहिँ के भन्यो भने मेरो श्रीमतीलाई मैले यो कुराहरू सुनाइसकेपछि धामीको घरमा गएपछि सुनाएपछि अनि मेरो श्रीमतीले चाहिँ म प्रभु येशू ख्रीष्टपट्टि लाग्छु। हामीलाई चाहिँ त्यति बेला चाहिँ मलाई साँच्चै परमप्रभु भन्ने कुरो मलाई थाहा थिएन, तर त्यहाँ के शब्द आयो भनेदेखि मलाई चाहिँ येशू ख्रीष्टले चाहिँ भन्ने कुराहरू मलाई त्यहाँ आयो, क्रिस्चियनपट्टि लाग्ने भन्ने कुराहरू मात्रै आयो। त्यहाँ मलाई एकदमै मेरो मनमा खुल्दुली भएपछि मेरो श्रीमतीलाई सुनाएपछि मेरो श्रीमतीले मलाई त्यहीँ लैगए भन्ने कुराहरू त्यहाँ मेरो श्रीमतीबाट भयो। भएपछि त्यहाँ मैले उहाँबाट निकालेर अनि उहाँ त्यतिखेर मेरो श्रीमतीले के भन्यो भने म भेटी उठाउँछु, म भेटी उठाउँछु भनेर मेरो श्रीमतीले भनेपछि मैले धामीकै हातबाट भेटी पैसाहरू लिएर चाहिँ अनि मेरो श्रीमतीले भेटीहरू दिएँ। पछि चाहिँ मैले फेरि पनि अब छोटो अनि फेरि पनि मैले यो समय अनि त्यसपछि त्यहाँ भेटीहरू चाहिँ मेरो श्रीमतीले दिएपछि अनि मैले के गरेँ भने त्यो भेटी चाहिँ मैले सङ्कल्प गरेर प्रभुलाई चाहिँ छुट्याएँ, येशू ख्रीष्टलाई छुट्याएँ। त्यतिखेर मैले चाहिँ चिनेको थिइनँ, तर राम्रोसँग मैले प्रभु भन्ने कुराहरू थाहा थिएन, तर मैले त्यतिखेर चाहिँ येशू ख्रीष्टलाई भनेर चाहिँ मैले त्यो उहाँले चाहिँ ल म आजबाट येशूलाई म उठाउँछु भनेर चाहिँ उहाँले मेरो श्रीमतीले चाहिँ उठाइन् भेटी। अनि त्यसपछि मैले खल्तीमा राखेँ। अनि म त्यसबाट भोलिपल्ट बिहान त्यहाँ बेलुका बास बसियो। अनि भोलिपल्ट बिहान धामीको घरबाट म फेरि वापस आफ्नै घरमा आएँ। आएपछि त्यहाँ अनि म अब कहाँ जाउँ त भन्दाखेरि अनि मेरो छोराछोरी अनि साना साना बालबच्चाहरू थिए। अनि त्यो समय चाहिँ अनि मेरो छोराछोरीले चाहिँ सल्लाह गरेर हामी चर्च कहाँ छ भन्ने कुरो थाहा छैन हामीलाई, र हामी चाहिँ अब लामगरामा जाने भन्ने कुराहरू, 10 किलोमा जाने कुराहरू मैले निकालेँ। मेरो सित यो समय चाहिँ म फेरि यो गवाई चाहिँ मेरो श्रीमतीबाट हुन्छ र म यो समय चाहिँ श्रीमतीलाई दिन्छु। हुन्छ, जय मसीह, जय मसीह।
परमेश्वरलाई धन्यवाद, धन्यवाद, जय मसीह। मलाई चाहिँ जुन मैले अहिले भन्दै गएँ, अनि मलाई चाहिँ अब यता झाँक्री हाटमा गएको छु, उता झाँक्री हाटमा गएको छु, अनि यता जान्छु उता जान्छु म, अनि कहिले हस्पिटल जान्छु, कहिले नसा सम्बन्धी हेर्ने, अनि धेरै मैले चाहिँ 18 वर्ष 19 वर्ष बितिसक्यो।
फेरि दोहोऱ्यायो भने त्यही।
बच्चा मेरो चारवटा छोरा बाबु एउटा, नानी 3टा जन्मे, 18 वर्ष 19 वर्ष बितिसक्यो। मेरो चाहिँ यो हरै नचल्ने भइसक्यो। मेरो नानीहरू मेरो श्रीमानले धेरै दुःख पाउनुभयो, अनि खाना लाउन एकदम दुःख भयो, खाना लाउन पनि दुःख। अनि अब मेरो नाजुक अवस्था भयो। नाजुक अवस्था भएपछि त्यहाँबाट त्यसरी नै झाँक्रीकै घरमा बस्दाखेरि झाँक्री घरमा बसेर कति दिन बसिसक्यो, त्यहाँ केही पनि हुँदैन, छुँदै छुँदैन, झन् बढी हुन्छ, झन् बढी हुन्छ। त्यहाँ त उहाँ चाहिँ मेरो श्रीमान जुन जानुभयो बजार जानुभयो, बजार गएपछि त्यो भाइले सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाएपछि आएर मलाई उहाँले मेरो श्रीमानले भन्नुभयो, कानमा यसरी अब येशू ख्रीष्ट अब यस्तो हुनुहुँदो रहेछ, सबै कुरो केही नि गर्न, आजा पूजा गर्न नपर्ने, केही पनि गर्न नपर्ने भनेर मलाई सुनाउनु भयो। त्यतै जाने त भनेर सोध्नुभयो उहाँले। अनि मैले भने हुन्छ भनेर मेरो मन त एकोहोरो क्या, मलाई त थाहा थिएन प्रभु येशू भन्ने, मलाई त थाहै थिएन, मलाई त झन् थाहा छँदै थिएन, कति पनि थाहा थिएन। त्यहाँबाट म चाहिँ अब मऱ्यो नि भने यतै बाँचेँ नि यतै भन्न थालेँ क्या मैले। भनेपछि त्यहाँबाट त्यो दिन बेलुका त्यो बसियो, भोलिपल्ट यता घरमा यहाँ आइयो। अनि अब चर्च छैन यहाँ, कहाँ के गर्ने अब प्रार्थना गर्न जाने छैन, अब प्रभु येशू भनेर नाम चाहिँ सुने, अर्थ केही थाहा छैन। त्यहाँ अब चर्चमा कहाँ जाने त भनेर भन्दाखेरि चर्च चाहिँ एकदम टाढा, यहाँबाट 4 घन्टा लाग्ने बाटो, 5 घन्टा लाग्ने बाटो हिँडेर गएको, बच्चा सानो सानो बच्चा छोडेर कहाँ खाना कहाँ लाउन, अब साथमा पैसा पनि छैन, 1-2 रुपियाँ पैसा पनि छैन, यसो खाजा खाने पैसा पनि छैन, नानीहरूलाई के खाना त्यत्तिकै। अनि चर्चमा गयो, बिहान 6 बजे निस्केर गयो, 11 बजे 12 बजे पुग्थ्यौँ हिँडेर। अनि चर्चमा गएपछि अनि जुन गयौँ, अनि गएपछि पास्टर बुवाले भन्नुभयो, अमर पास्टर बुवा हिजो आउनुभएको थियो, त्यहाँनिर आउनुभएको थियो। अनि उहाँले चाहिँ केही गर्न पर्दैन, उहाँले चाहिँ मङ्गलबार व्रत बस्नु भएको थियो मेरो श्रीमानले चाहिँ। अनि यस्तो व्रत बस्नु भएको के गर्नु त भन्दा त्यो केही नै गर्न पर्दैन, त्यो आजबाट छोडिदिए हुन्छ भनेर भन्नुभयो। अनि छोडिदियौँ हामीले, छोडिदियो। अनि त्यो छोडिदिएपछि उहाँले अनि छोड्नुभयो। अनि छोडेपछि उहाँले त्यो छोड्नुभयो। अनि अनि त्यहाँ उहाँले भन्नुभयो अब प्रार्थना गर्ने, त्यता अर्थ केही गर्न पर्दैन भनेर बुवाले, पास्टर बुवाले भन्नुभयो। त्यहाँबाट हामी लगभग 3 वर्ष जति त्यो चर्चमा गयौँ। अनि चर्चमा बाल्ल भन्ने चर्चमा गयौँ हामी। गएपछि त्यहाँबाट मेरो त यो हर कति पनि नचल्ने हर, बिस्तारै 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 प्रार्थना गऱ्यो। अनि गयो त्यहाँ त अब चर्च भन्ने त्यति थाहा पनि थिएन। त्यहाँपछि मलाई धेरै चङ्गाइ गर्नुभयो परमेश्वरले। अनि चङ्गाइ गर्दै जानुभएको छ। त्यहाँबाट अब चर्च कहाँ बस्ने त भन्दाखेरि घरमा बस्ने भने। अहिले हजुरले भर्खर सोध्नुभयो यहाँ घर कस्तो थियो भनेर, यहाँ तलपट्टि थियो कि घर, भाडा बसेको थिएँ। अनि त्यहाँ अब कसरी के गर्ने त भन्दाखेरि अब चर्च यहीँ खोल्ने भन्ने भयो। अनि पास्टर बुवासँग नि सल्लाह गऱ्यौँ। अनि चर्च तल बस्ने गऱ्यौँ। लगभग 4 वर्ष जति तल बस्यौँ, मेरै घरको तल चर्च बस्यौँ। अनि चर्च बसेपछि मलाई चाहिँ परमेश्वरले चङ्गाइ गर्दै गर्दै जानुभएको क्या। मेरो अब हरै नचल्ने अब अवस्थै भइसकेको, नाजुक भइसकेको। अनि परमेश्वरले मलाई चाहिँ एकदम चङ्गाइ गर्दै चङ्गाइ गर्दै लानुभएको छ। अनि मलाई चाहिँ सबै कुरो मेरो छोराछोरी परिवार अनि एक ठाउँमा हामी भेला भएर सङ्गति खोल्यौँ। सङ्गति खोलेपछि अनि परमेश्वरले कसरी जुटाउनु हुँदो रहेछ, 1देखि 2 बसेर परमेश्वरको वचनमा चाहिँ 1देखि 2 बसेर 2 बसेर 3 बसेर 3जना बसेर सङ्गति गरौँ, सङ्गति भनेर चाहिँ आज परमेश्वरको वचनमा छ। अनि हामी चाहिँ 1देखि 2 गर्दै त्यसरी सङ्गति जाँदाखेरि घरमा चाहिँ टनाटन त्यहाँ मान्छे परमेश्वरमा आउन थाले, त्यहाँबाट एकदम आउन थाले, त्यहाँ धेरै आउन थाले। अनि उहाँले धेरै ठाउँमा गएर प्रार्थना गर्नुभयो। अब रात पनि दिन पनि नभनिकन उहाँले चाहिँ परमेश्वरको काम गर्न थाल्नुभयो मेरो श्रीमानले। अनि प्रार्थना गर्न हिँड्नु भएको। अनि हामी घरमा आउँछन्, राति आउँछन्, बिमारीहरू आउँछन् बेसरी। अनि हामीले एकदम प्रार्थना गरे हम लगभग 3-4 वर्ष जति। अनि चर्च यहाँ तलामा बस्यौँ। त्यहाँ सबै अब यसरी जम्मा भयो। अनि जम्मा हुँदै गएपछि यसरी कसरी चर्च बनाउने, कहाँ चर्च बनाउने भन्ने कुरो भयो। यतै बजारमा बनाउने भन्ने कुरो गरेका थियौँ। अनि बजारमा चाहिँ बनाउन सकिएन। अनि उतापट्टि चर्च बनाइयो, यहाँ उता अहिले शान्ति मण्डली भन्ने त्यहाँ बनायो। त्यहाँबाट अनि त्यहाँ बनाइयो। त्यहाँ बनाएपछि त्यहाँ फेरि अहिले मेरो श्रीमानले जुन चर्च चाहिँ अहिले सुनडाँडा चलाउनुहुन्छ। परमेश्वरले मलाई यति काम गर्नुभयो, चङ्गाइ गर्नुभयो, मलाई सबै कुरो सुख शान्ति दिनुभयो, आनन्द दिनुभयो। आज परमेश्वरलाई हामीले नचिन्नाले गर्दा परमेश्वरलाई हामीले चिन्न सकेका थिएनौँ। परमेश्वर कस्तो भन्ने हामीलाई थाहा थिएन। आज परमेश्वरले त चुन्नु भएको, हामीले परमेश्वरलाई चिन्न सकेनौँ। आज परमेश्वरले मलाई सबै कुरो चङ्गाइ र छुटकारा गर्नुभएको छ, शान्ति दिनुभएको छ, मलाई आनन्द खुसी दिनुभएको छ। आज सबै कुरो दिने उही परमेश्वरै हुनुहुँदो रहेछ येशू ख्रीष्ट।
के भन्नुहुन्छ अन्तिममा?
हुन्छ, यही हो मेरो कुराहरू चाहिँ। मेरो श्रीमतीबाट जुन गवाई अनि आशिष बाँड्नुभएको छ, आज यो हामीले यहाँ मात्रै नभएर परमप्रभुको काम चाहिँ यो सारा जगतमा चाहिँ हुन सकोस् भनेर हामी प्रार्थना गर्नुपर्ने आवश्यक छ। किनभनेदेखि परमप्रभु नै हाम्रो सबभन्दा ठुलो र महान हुनुहुँदो रहेछ। र आज हामीले यो संसारमा चाहिँ हामी छौन्जेल यो भौतारिने काम अनि यो संसारले चाहिँ हामीलाई चाहिँ रोमल्ने काम गर्दाखेरि हामी चाहिँ एकदमै अन्धकारमा डुबेका थियौँ। तर आज हामी कुन बाटो हिँड्न पर्ने रहेछ र कस्तो सत्यताको बाटो रहेछ अनि भन्ने कुराहरू चाहिँ हामी येशू ख्रीष्टबाट मात्रै पाएका छौँ। आज हामीलाई येशू ख्रीष्टले मात्रै शान्ति अनि एकदम चङ्गाई अनि सुरक्षा हामीलाई परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भन्ने कुरो मलाई चाहिँ विश्वास लागेको छ।
हस् त, अब हुन्छ। हस् त, हामीहरूको गवाई चाहिँ यही नै हो, सुनिहाल्नुभयो। यति भन्दै म यहाँ हामीहरूसँग हामी दुईवटा श्रीमान श्रीमती बिदा हुन्छौँ भन्दै बिदा हुन्छौँ। हस् त, जय मसीह भन्दै टुङ्गाउँछु।
हुन्छ, म मेरो गवाई अनि यही नै हो र आज हामी यो शब्दहरूलाई चाहिँ हामी यहाँ राख्छौँ र मेरो श्रीमान श्रीमती चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। सबैलाई जय मसीह अनि नमस्ते।
बस।